नमस्कार, म विकास मान श्रेष्ठ, ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिको संयोजक एवं ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। तपाईँहरू सबैलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 को अति नै महत्त्वपूर्ण र नेपालको सबभन्दा शक्तिशाली देवी महालक्ष्मी मन्दिर प्राङ्गणबाट आज विश्वकर्माको दिन यहाँ धेरै ठुलो मेला लागिरहन्छ। हरेक विश्वकर्माको दिन विश्वकर्माको रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 5 को श्री महालक्ष्मी मन्दिरमा चाहिँ पूजाआजा गर्ने र भक्तजनहरूको धेरै घुइँचो रहन्छ र यसको व्यवस्थापन ललितपुर महानगरपालिका श्री महालक्ष्मी व्यवस्थापन समितिले गर्ने गरेको छ र प्रत्येक वर्ष धेरै धेरै मान्छेहरू यहाँनिर आएर आफ्नो वाहन साधन र यसमा पूजा गरेर श्री महालक्ष्मी माको दर्शन गरेर जाने गर्छन्। यही अनुरूप आज पनि यहाँ बिहानदेखि भरे बेलुकासम्म पनि यस्तै भिड रहन्छ र यसरी ललितपुर महानगरपालिका वडा नम्बर 5 को एकदम शक्तिशाली देवता श्री महालक्ष्मी माताको मन्दिरमा यो मात्र जात्रा होइन, यसको साथसाथै दसैँको जात्रा हुन्छ। त्यो बेलामा बृहत रूपमा पाइयो निक्लिन्छ। त्यो पाइयो 24 वर्षदेखि बन्द रहेको पाइयो हामीले लगातार यसपालि फेरि चारौँ पाँचौँ वर्षमा चाहिँ प्रयोग गरेर गर्दैछौँ भने यसै गरी चैत्र दसैँको दिनमा खट जात्रा, महालक्ष्मी खट जात्रा हुन्छ। त्यो चाहिँ झन्डै 28 वर्षदेखि बन्द भएको, त्यो पनि 3 वर्षदेखि हामीले सञ्चालन गरेर आएका छौँ। सबै स्टेक होल्डर मिलेर महालक्ष्मी पनि व्यवस्थापन समिति र विभिन्न स्टेक होल्डरमा ललितपुर महानगर मिलेर त्यो जात्रा पनि हामी भव्य रूपमा मनाउँछौँ। र यसरी महालक्ष्मी मन्दिरमा अघि नै यस व्यवस्थापन समितिका अध्यक्षले भन्नुभयो, यो ठुल्ठुलो जात्रा यानि दीप जात्रा, विभिन्न जात्राहरू चाहिँ यहाँ नआइकन सम्पन्न हुँदैन र यो यति शक्तिशाली यो मन्दिरमा व्यवस्थापन समितिले अति नै सुझबुझका साथ र ललितपुर महानगरपालिकाले चाहिँ यहाँ बनाउने काम गरिरहेको छ। र सम्पूर्ण आदरणीय भक्तजनहरूलाई म के भन्न चाहन्छु भने त यही हाम्रो आजको शोबाट कि महालक्ष्मी मन्दिरको भित्री गरगहनामा चाँदीको गहनाहरू लगाउने लागेको छ र यसमा ललितपुर महानगरपालिकाबाट 50 लाख र वडा नम्बर 5बाट 15 लाख गरी चाँदी हस्तान्तरण गरिएको छ। र यो पुण्य काममा तपाईँहरू सबै लागि आफ्नो संस्कृति, सम्पदा र संस्कृति बचाउनु हुन अनुरोध गर्दै विगत अस्ति भएको घटनामा जुन जेनजीको घटना भयो त्यो घटनामा शहादत प्राप्त गर्नेहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको सिद्ध स्वास्थ्य कामना गर्दै आउँदै गरेको दसैँ तिहार छठ पर्वको र नयाँ वर्षको हर्षोल्लास मनाउँ भन्दै मेरो भनाइ, मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।